प्रिय श्रोतावृन्द, आजको सांस्कृतिक कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा कार्यक्रमको तर्फबाट न्यानो न्यानो अभिवादन, म हो गोपाल दाहालको। प्रिय श्रोता, आजको यस सांस्कृतिक कार्यक्रममा हामी श्रोताहरूलाई जानकारी गराउनेछौँ भगवान बुद्धको बारेमा। भगवान बुद्ध एक आदर्श जीवन जिउने महापुरुष हुनुहुन्छ। उहाँको जन्म कहिले भयो, कसरी भयो र उहाँले जीवनमा के के गर्नुभयो, भगवान बुद्धले कस्तो सन्देश दिनुभयो, मानिसहरूको जीवनमा चाहिने आवश्यक वस्तु के छ र जीवन कस्तो हुनुपर्छ भन्ने उहाँले सिकाउनु भएको ज्ञान र उहाँको जन्म र उहाँको इतिहासको बारेमा हामी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस कार्यक्रममा हामीसित हुनुहुन्छ पण्डित नारायण सिग्देल गुरुज्यू। यहाँलाई हाम्रो यो सांस्कृतिक कार्यक्रममा धेरै धेरै स्वागत छ गुरुजी।
हजुरलाई पनि सम्पूर्ण बीबीएस परिवारलाई लगायत सम्पूर्ण बीबीएस सुन्नुभएका श्रोतावृन्दमा पनि मेरो तर्फबाट धेरै धेरै स्वागत, धेरै धेरै धन्यवाद छ।
त गुरुजी, यहाँलाई सर्वप्रथम प्रश्न गर्न चाहन्छौँ, भगवान बुद्धको जन्म कुन क्षेत्रमा र कहिले भएको थियो, यसको बारेमा छोटो जानकारी यहाँबाट हामी चाहन्छौँ गुरुज्यू।
भगवान बुद्धको जन्म आजभन्दा 2500 वर्ष पूर्व नेपालको लुम्बिनी प्रान्तमा भएको थियो। उहाँका पिताजीको नाम शुद्धोदन थियो भने माताजीको नाम महामाया थियो। र जब भगवान बुद्धको जन्म भयो र उहाँलाई गौतम बुद्ध भनेर हामी जान्दछौँ। गौतम चाहिँ अब गौतम वंशमा जन्मिनु भएको थियो, गोत्रमा जन्मिनु भएको थियो, गौतम र गौतम भनिन्थ्यो। तर वास्तविक उहाँको नाम चाहिँ त्यस समयमा गुरुजनहरूले चाहिँ बालकको, राजकुमारको नामकरण चाहिँ सिद्धार्थ भनेर राखियो। यसको अर्थ चाहिँ सिद्धार्थ भनेको चाहिँ पछाडि गएर यी राजकुमार, यी बालक सिद्ध हुनेछन्, सिद्धलाई प्राप्त गर्नेछन् भन्ने अर्थमा उहाँको नाम सिद्धार्थ भनेर राखियो। र भगवान बुद्धको नाम सिद्धार्थ, अब बालक अवस्थामा सिद्धार्थ थियो। र राजकुमार सिद्धार्थ पनि अरू राजकुमार झैँ उहाँ पनि त्यस राजपरिवारमा लालन पालन उहाँको पनि हुन लाग्यो। उहाँको पनि जस्तो अरू राजकुमारहरूको शिक्षा दीक्षा आदिहरूको व्यवस्था थियो, सारा शिक्षा दीक्षा आदिको व्यवस्था पनि उहाँका पिता महाराजा शुद्धोदनले व्यवस्था गर्नुभएको थियो। तर भगवान अब शुद्धोदन, राजकुमार शुद्धोदन भगवान बुद्धको, उहाँले त्यस समयमा जुन प्रकारको शिक्षा थियो, एउटा एक शिक्षा हो दर्शन आदिहरूको शिक्षा, दोस्रो चाहिँ शस्त्र आदिहरू, किन राजकुलमा जन्मिनु भएकोले गर्दाखेरि शस्त्र अस्त्र धनुर्विद्याको पनि शिक्षा थियो। र उहाँलाई धनुर्विद्याप्रति ठुलो रुचि बाल्य अवस्थादेखि नै थिएन। उहाँको धेरै रुचि चाहिँ दर्शन शास्त्र आदिमा थियो। उहाँ पनि बढ्दै जानुभयो। राजकुमार शिशु अवस्थादेखि, बालक अवस्थादेखि युवा अवस्थातिर आउनुभयो र कथा प्रसङ्ग अनुसार 16 वर्षको अवस्थामा उहाँको विवाह भयो। राजकुमारी यशोधरासँग उहाँको विवाह भयो। त्यस पछाडि राजा शुद्धोदनले सम्पूर्ण राजकाजमा जो सुख सुविधाहरू जति पनि हुने सुविधाहरू हो, उहाँ राजकुमारलाई प्रदान गर्नुभयो। जस्तै नृत्य आदिहरू, नाचगान आदिहरूको व्यवस्थाहरू गरिदिनु भएको थियो। तर भगवान बुद्ध राजकुमार सिद्धार्थको नाचगान नृत्य आदिपट्टि थोरै पनि रुचि थिएन। कई प्रकारको उहाँको जब जीवनी हामी हेर्छौँ, सामान्य अन्य राजकुमारभन्दा धेरै नै भिन्नता थियो। जब उहाँले घोडसवारी गर्नुहुन्थ्यो, घोडा चढेर जानुहुन्थ्यो, अलिक जाँदा जाँदा जब घोडा गलेर आँसु, जब घोडाको आँखामा आँसु देख्नुहुन्थ्यो, तुरुन्तै घोडालाई रोकिदिनुहुन्थ्यो र घोडाको आँसु पुस्नुहुन्थ्यो गल्यो भनेर। कहिले पनि अब खेल खेल्दाखेरि राजकुमारहरूसँग एक आपसमा प्रतिस्पर्धा खेलहरू हुन्थ्यो, उहाँले कहिले पनि जित्न चाहनुहुन्थेन, हार्न चाहनुहुन्थ्यो। किनकि उहाँले आफ्नै पराजयलाई स्वीकार गर्नुहुन्थ्यो, अर्कालाई कहिले पनि दुःख दिन या अर्काको मन दुखी गर्न चाहनुहुन्थेन। यस्तो प्रकारको अलग्गै उहाँको बाल्यकालदेखि नै जीवनी थियो।
भगवान बुद्धको बाल्यकालको महिमा गुरुजीले बताउनुभयो र भगवान बुद्धको राजकुलमा जन्म भयो र उहाँले राजकुललाई छोडेर परिव्राजकको जीवन चाहिँ के को आधारमा या परिव्राजकतर्फ चाहिँ या सन्यासी भनौँ या ज्ञान मार्ग या ज्ञानको खोजमा चाहिँ के को कारणले अथवा उहाँलाई केबाट चाहिँ प्रेरणा मिल्यो?
जब उहाँलाई कथा प्रसङ्गमा आउँछ, पहिल्यै उहाँको मैले अघि नै भने भविष्यवाणी भएको थियो, या यी पछाडि गएर एक चक्रवर्ती राजा बनिन्छन् यी राजकुमार, या एक ज्ञान मार्गका धर्म प्रवर्तक या परिव्राजक या सन्यासी हुन्छन् भनेर। त्यस पछाडि राजा शुद्धोधन र महामायालाई थोरै चिन्ता थियो, काहीँ यिनी सन्यासी पो हुने कि परिव्राजक पो हुने हुन् कि भिक्षु पो हुने हुन् कि भनेर। त्यस पछाडि सारा राजा, अब राजा शुद्धोधनले यी राजा पछाडि आएर राजा बनुन् भनेर साझा भोग विषयको सामग्रीहरूको व्यवस्था गरिदिनु भएको थियो। तर उहाँलाई थोरै पनि त्यतापट्टि रुचि थिएन। एक दिनको समय उहाँ बगैँचामा विचरण गर्दै हुनुहुन्थ्यो। त्यस समयमा कथा प्रसङ्ग अनुसार एउटा कोही रोगी या वृद्ध व्यक्तिलाई देख्नुभयो, जो अत्यन्तै वृद्ध हुनुहुन्थ्यो। शरीर पनि जो हो वृद्ध अवस्थामा भएको थियो, कुप्रेको शरीर थियो, केशहरू पुरै सेतो भएर फुलेका थिए, आँखाहरूको मा रोशनी जो हो आँखाको तेजहरू कम्ती भइसकेको थियो, कानहरूको तेजहरू पनि कम्ती भइसकेका, जीर्ण शीर्ण अवस्थामा भएका अत्यन्तै एउटा वृद्ध व्यक्तिलाई देख्नुभयो। र उहाँले आफ्नो सारथीलाई सोध्नुभयो, यी को हुन् भनेर। र सारथीले भन्नुभयो, यी बुढो मान्छे हुन्, वृद्ध मान्छे हुन् भनेर। राजकुमार, के यो हामी सबैजना पछाडि गएर यस्तै बुढो हुनुपर्छ? यस्तै प्रकारले हाम्रो पनि आँखाहरूको जस्तो केशहरू फुलेर जान्छन्, यस्तै प्रकारले शरीरको शक्तिहरू हाम्रो पनि क्षीण हुन्छ, हामी पनि यस्तै प्रकारले वृद्ध अवस्थामा भएर यही अवस्थामा हामीहरूले पनि प्राप्त गर्दछौँ भन्दाखेरि सारथीले भन्नुभयो, अवश्य, यो हाम्रो सबै जति पनि धरतीमा जन्मिन्छन् प्राणीको गति यही नै हुन्छ, पछाडि गएर हामीहरू पनि यस्तै प्रकारले हाम्रो पनि गति यही नै हुन्छ भनेर। त्यतिखेर उहाँलाई ठुलो वैराग्य जागेर आयो। साथै त्यस पछाडि अब कथा अनुसार एउटा कोही रोगी व्यक्तिलाई देख्नुभयो। रोगी व्यक्ति जो हो प्राण निक्लिन निक्लिन आँटेको थियो, राल सिगानको अवस्थामा। र उहाँलाई देखेर पनि सारथीलाई सोध्नुभयो, हाम्रो पनि गति कस्तो त्यो यस्तै हुन्छ भन्दाखेरि यही नै हो राजकुमार, पछाडि गएर गति। त्यस पछाडि जब चारजनाले बोकेर अलिक अगाडि जाँदाखेरि एउटा लासलाई लिएर जाँदै थिए। कोही रोइरहेका थिए, कोही छाती पिटेर पिटेर रोइरहेका थिए। स्वर एकदम शोकाकुल भएर पछाडि पछाडि अरू व्यक्तिहरू गइरहेका थिए लासलाई अगाडि लिएर। त्यसलाई देखेर फेरि राजकुमारले प्रश्न गर्नुभयो, यो को हो भन्दाखेरि यो मरेको मान्छे हो, यो मृतक शरीर हो, अब यसको प्राण निक्लिसकेको हो। र सारा यसको अब यी व्यक्तिका अब यी मर्यो भनेर सारा यी शोकाकुल छन् प्राणीहरू, अरू पछाडि चल्ने यिनका अनुचरहरू हुन्, यिनका सहचरहरू हुन्, यिनका परिवारहरू हुन् भन्दाखेरि त्यस पछाडि यो जब तिनवटा दृश्य देख्नुभयो भगवान बुद्धले, एक त जब एउटा वृद्ध अवस्थाको मान्छे, बुढो मान्छे, त्यस पछाडि रोगी, त्यस पछाडि मृतक यानि लासलाई जब देख्नुभयो, त्यस पछाडि उहाँलाई ठुलो वैराग्य जाग्यो। उहाँले आफूले आफूलाई प्रश्न गर्नुभयो, ओहो जीवन त, यो जीवनी त धिक्कार रहेछ, आखिर यो हाम्रो जीवनीले त पछाडि गएर यसले त वृद्ध अवस्थालाई ल्याउने रहेछ, रोगलाई यसले जन्म दिने रहेछ, यो हाम्रो जीवनीले अन्तिममा गएर यो हाम्रो शरीरले चाहिँ मृत्युलाई प्राप्त गर्ने रहेछ। अहो, अब यसको जन्मको, मृत्युको र सारा दुःखहरूको नाशको त कुनै न कुनै उपायहरू छ होला पक्कै पनि भनेर उहाँले यो चिन्तन गर्नुभयो, म अब यसको सत्यको खोजीमा निक्लिन्छु। यो जन्म, मृत्यु, रोग, व्याध, यो अनेक जति पनि दुःखहरू छन्, पक्कै पनि यो दुःखको समस्याको समाधानहरू छन् होला, यसको औषधि छ होला, यसको निवारणको कुनै उपायहरू छन् होला भनेर उहाँलाई यो प्रकारको वैराग्य आयो। त्यसै दिनदेखि नै उहाँले त्यसै रातमा आफ्नो प्रिय पत्नी यशोधरा हुनुहुन्थ्यो, उहाँका प्रिय पुत्र जो राहुल हुनुहुन्थ्यो, सारा बाबा आमा आफ्नो छोरा पत्नीलाई राजदरबारमै नै वहीँ छोडेर उहाँलाई त्यसै दिनदेखि सत्यको खोजीमा उहाँ राजपरिवारलाई त्यागेर त्यसै रातमा त्यहाँबाट उहाँ बिदा भएर सत्यको खोजीमा निक्लिनुभयो।
त भगवान बुद्धले जीवनको रहस्यको खोजीमा जहाँ उहाँले दृश्यहरू देख्नुभयो जसले उहाँलाई प्रेरणा मिल्यो सत्यको खोजीमा, त सत्यको खोजी गर्दै जाँदा भगवान बुद्ध कुन दिशातर्फ लाग्नुभयो र उहाँले कहाँ गएर सत्यलाई प्राप्त गर्नुभयो, यसको बारेमा छोटो जानकारी गुरुजी।
उहाँ त्यस पछाडि अनेक जग्गा हुँदा हुँदै बिहार प्रान्तमा आउनुभयो। बिहार प्रान्तमा पनि अहिले भन्ने हो भने बुद्ध विहार भनेर भनिन्छ, बुद्ध गया भनेर भनिन्छ। उहाँ आउनुभयो। कई गुरुहरूसँग उहाँले अध्यात्मको शिक्षाहरू ग्रहण गर्नुभयो, योगको शिक्षाहरू ग्रहण गर्नुभयो र पनि उहाँलाई पूर्ण शान्ति मिलेन। कहीँबाट पनि यो जीवनको परम लक्ष्य के हो, मृत्यु के हो, जन्म के हो, यसको दुःखदेखि कसरी पूर्ण रूपले निवारण हुन्छ भन्ने कुरो कहीँबाट पनि उहाँलाई अब यसको पूर्ण रूपले यसको समस्याको समाधान भएन, उहाँलाई यसको शान्ति भएन। त्यस पछाडि उहाँ पहिला त उहाँले यस्तो प्रकारको कठोर व्रत राख्नुभयो, कुनै पनि वस्तुको आहार नगरिकन कई दिनसम्म कई महिनासम्म तपस्या गर्नुभयो र सत्यको खोजी गर्नुभयो यसरी। र एकदम शरीर जीर्ण उहाँ भगवान बुद्ध राजकुमार सिद्धार्थको पनि एकदम अब शरीर जीर्ण शीर्ण भयो, केही खानुभएको थिएन र तपस्या गर्दै हुनुहुन्थ्यो। त्यतिखेर कोही नारीहरूले कुनै प्रकारको उत्सव गाउँदै गीत गाउँदै जाँदै थिए। गीतकोमा के गीत थियो त भन्दाखेरि उहाँहरूको गीतको बोल थियो जो सितारको जो वादन होइन्छ त्यसलाई एउटा डोरी तन्काइएको होइन्छ, त्यसको बारेमा ती नारीहरूले गीत गाउँदै थिए। कस्तो के थियो त भन्दाखेरि यो जो हो यो सितारको यो डोरी हो, यसलाई बेसी खुकुलो छोडियो भने पनि सितारमा कुनै प्रकारको राग तालहरूको स्वर आउँदैनन् है, खुकुलो छोड्दा। बेसी कसियो भने पनि यो चोडिन्छ, स्वर आउँदैनन्। र यो सितारलाई चाहिँ मध्यममा राखेर मात्रै यो बजाउँदा मात्रै यसको आनन्द लिन्छन् भनेर यस्तो प्रकारले उनीहरूले गीत जब गाए भगवान बुद्धलाई त्यतिखेर उहाँले त्यसबाट ज्ञान लिनुभयो हो, यो जीवनमा पनि धेरै कठोर मार्गमा पनि जानु नहुने रहेछ, धेरै खुकुलो पनि छोड्नु नहुने रहेछ, धेरै सरल मार्गमा पनि जानु नहुने रहेछ र धेरै कठोर मार्गमा पनि जानु नहुने रहेछ र मध्य मार्गलाई अपनाउनु पर्ने रहेछ भनेर त्यहाँबाट उहाँले यस ज्ञान पाउनुभयो। र पुनः उहाँले आफ्नो शरीरलाई फेरि त्यस्तो प्रकारको कठोर व्रतलाई छोडिदिनु भयो र मध्य मार्ग अपनाएर उहाँले बुद्ध गयामा आउनुभयो र बोधि वृक्षको पिपलको बोधि वृक्ष मुनि आएर 6 वर्ष निरन्तर तपस्या गर्नुभयो, सत्यको अनुसन्धान गर्नुभयो। त्यस पछाडि 6 वर्ष पछाडि उहाँलाई जो एउटा सत्यको ज्ञानको अनुभव भयो, जसलाई अब यसलाई निर्वाण पनि भनेर भनिन्छ। भगवान बुद्धले बोधिसत्वलाई प्राप्त गर्नुभयो र त्यो ज्ञानलाई प्राप्त गर्नुभयो, जुन ज्ञानमा अब जुन ज्ञानलाई प्राप्त गरिसकेपछि यो जन्मको दुःख, मरणको दुःख या संसारको कुनै पनि दुःख होइन रहेछ। यो त वास्तविकमा अब अज्ञानतामा मात्रै यो संसारमा कोही व्यक्ति जन्म हुँदो रहेछ, अज्ञानताले गर्दा अज्ञानतामा मात्रै व्यक्तिको मृत्यु हुँदो रहेछ। दुःख भनेको यो केवल अज्ञानतामा रहेछ। जब कोही व्यक्तिले पनि यस निर्वाणलाई प्राप्त गर्दछन्, निर्वाणलाई प्राप्त गरिसकेपछि यो संसारमा कुनै पनि प्रकारको दुःख, या चाहे जन्मको दुःख होस्, चाहे मृत्युको दुःख होस्, चाहे वृद्ध अवस्थाको दुःख होस्, चाहे धनको दुःख, मनको दुःख, जनको दुःख, कुनै पनि प्रकारको दुःखको जो निवारण हुँदो रहेछ। यानि अब ज्ञान प्राप्त गरेपछि कुनै पनि दुःखहरू हुँदैन रहेछ भनेर उहाँले त्यस ज्ञानलाई प्राप्त गर्नुभयो। त्यही ज्ञानलाई निर्वाण भनेर भनिन्छ, त्यसैलाई बोधिसत्व भनिन्छ। र ज्ञान प्राप्त गरिसकेपछि चाहिँ उहाँको नाम चाहिँ सिद्धार्थ होइन, अब चाहिँ उहाँको नाम चाहिँ बुद्ध भनेर भनियो। बुद्ध भनेको चाहिँ ज्ञान भनेर, जस्तो ज्ञानलाई प्राप्त गरेको हुनाले गर्दाखेरि उहाँको नाम बुद्ध भनेर भनियो। र त्यस ज्ञानलाई प्राप्त गरिसकेपछि उहाँ सिद्धार्थ राजकुमारलाई त पहिल्यै छाडिसक्नु भएको थियो र उहाँ भगवान बुद्धले जब निर्वाणलाई प्राप्त गरेर बुद्धत्वलाई प्राप्त गरेर भगवान बुद्ध बनिनुभयो, त्यस पछाडि सर्वप्रथम उहाँले पाएको ज्ञान जो 6 वर्ष तपस्या गरेर मिलेको ज्ञान, त्यस ज्ञानको चाहिँ सर्वप्रथम वितरण चाहिँ उहाँले सारनाथमा गएर भिक्षुकहरूलाई प्रदान गर्नुभयो।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि।
हामी सांस्कृतिक कार्यक्रम अन्तर्गत भगवान बुद्धको महिमाको बारेमा चर्चा गरिरहेका छौँ। त श्रोताहरूले आजको यस कार्यक्रममा सुन्नुभयो भगवान बुद्धको जन्म कुन क्षेत्रमा भएको र कहिले भएको र भगवान बुद्धलाई कहाँबाट प्रेरणा मिल्यो, बाल्यकालमा महाराजाद्वारा उहाँको पालन पोषण कस्तो प्रकारले भयो भन्ने कुरा हामीले यस श्रोताहरूलाई जानकारी गरायौँ। हामीसित कार्यक्रममा हुनुहुन्थ्यो पण्डित नारायण सिग्देल गुरुज्यू र यस कार्यक्रममा यहाँ श्रोताहरूले भगवान बुद्ध सत्यको खोजीमा कसरी हिँड्नुभयो र कसरी सत्यलाई प्राप्त गर्नुभयो भन्ने विषयमा जानकारी गरायौँ। आजको सांस्कृतिक कार्यक्रम अन्तर्गत भगवान बुद्धको महिमा यही समाप्त हुन्छ। हामी आगामी कार्यक्रममा भगवान बुद्धले ज्ञान प्राप्त गरेर संसारलाई कस्तो सन्देश दिनुभयो विषयमा चर्चा गर्नेछौँ। अहिलेलाई पनि यस सांस्कृतिक कार्यक्रमबाट म गोपाल दाहाल बिदा चाहन्छु। नमस्ते।